हेलो नमस्कार मेरा सम्पूर्ण दर्शक तथा श्रोताबृन्दहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कटल 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू। ल ठिक छ।
साहित्य बिग्रो यार। ए नाइ मजाक नै नै,
ए के भएर साइड बिग्रियो यस्तो?
I'm joking.
सायद बिग्रिनेले किन आएको यहाँ?
किन खर्काउनु पर्यो नि त।
Public demand,
Demand, public demand,
oh my God. अब
public demand.
Nice.
यो अहिले
भाइलाई मात्र खोज्छ कहिले के यसो, हामीलाई पनि यसो दालमुटको बिचमा बदाम खोजे जस्तो हामीलाई पनि खोज न यार।
खोजौँ खोजौँ,
बोकालाई कसले खोज्छ?
चिने जानेकै खोज्ने हो जसले पनि।
अस्ति सञ्जयसँग डेटिङ जाऊँ भनेको छोरोले बाबा मन जान्छु भन्छ यार।
के अरे
छोरासँग डेटिङ।
लोकेश हेर त, म यस्तो मान्छेसँग डेटिङ जान्छु होला त, अनुहार न दनुहारको मान्छेसँग।
ए
मेरो भाइले इग्नोर हानिदिन्छ तिमीलाई।
तिम्रो भाइ त्यही हुनुहुन्छ
हो, लाज लाग्यो भाइ, लाज
मेरो भाइ यहीँ छ,
बहुत त्यसमा म लाइभ काट्छु अब यार।
लाग्यो।
यार कहाँ त आफन्तको बिचमा त रमाइलो गरिन्छ होइन यार, भ्युवर्स भएको छ नि यार।
गइहाल्छ गइहाल्छ, बस्दैन।
तिम्रो भ्युवर्स आएपछि म तिमीसँग रमाइलो गर्न पाउन्न, मेरो बुढी सुतेर यहाँ तिमीसँग बोल्न लाग्यो।
ए बुढी जुत्तै जुत्तै दाउ भेट्नु परेछ।
म काट्छु यार, गेम मात्र खेल्छु यार, मजा न भयो यार।
ए जिन्दगी
होइन गइसक्यो, बस्दैन धेरै, यता निस्किसक्यो अरे, मेसेज गर्नु।
तिमीले यसपालिको सालमा चुरा लगायो कि नै?
कसको नामको?
होइन, चुरा लाए पनि जे लाए पनि म त के भन्छु भन्दाखेरि चुरा लाए पनि जे लाए पनि प्लिज तिमीले लाऊ, तर अरू केटालाई चुना नलाऊ यार, अरू केटा चुना
चुरा लाउनलाई
त्यस्ता जाबो चुराको लागि चुना लाउने जस्तो लाग्यो म?
नलाऊ के। होइन, चुरा लगाऊ जे लाऊ, तर अरूको केटा अरूको छोरालाई चुना नलाऊ के।
केही चुना लगाएको छैन मैले, बरु म त्यस्तो मान्छे नै परिनँ, चुना लाउने मान्छे नै परिनँ म।
वास्तविक आफै कमाउने खाने हो त।
तिमीले चाहिँ को को केटीलाई चुना लायौ?
पागल के बोले कि पाप लाग्छ त्यस्तो बोल्ने नि, पाप लाग्छ।
के बोलेको तपाईँले? तपाईँले के
मेरो गर्लफ्रेन्ड छ भने त तिमीले सोच्यो भने मात्रै पाप लाग्छ यार।
सोच्दैखेरि त के पाप लाग्थ्यो होला र?
पाप चाहिँ किन लाग्नु नि?
तर सुन न बतारे,
अँ भन न भेलु।
तर भाग्यमा हुनुपर्छ नि। भाग्यमा भएपछि यार सार्वजनिक टोइलेटमा पुरा पिसाब जाँदा पनि ल पर्छ यार।
राम्रा राम्रा केटी बस्छन्,
नै त्यहाँको पैसा उठाउने केटी दामी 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 हुन्छ यार।
भनेपछि गाइजहरूले पिसाब गर्ने ठाउँको केटीहरूलाई पनि
सबै ठाउँका राम्रा हुन्छन् भन्ने नि हुँदैन हौ।
यामा
काहीँ त बुढी बुढी बस्या हुन्छन् त।
तिमी त कहाँ छन्?
डिबी अमेरिका जान्न हौ, डिबी यार।
डिबी
ए भाग्यमा अमेरिका डिभिज भरेर जानुपर्छ म।
के थाहा तिम्रो निधार ठुलो हुने मान्छेको भाग्य ठुलो हुन्छ भन्छ नि, के थाहा तिम्रो निधार ठुलो छ 32 टिभी जस्तो, के थाहा?
32 इन्च कि अब पछि कलाकार भएर एकैचोटि स्वाठै जाँदा नि भइगयो नि भिसा लाएर
तिम्रो अनुहार चाहिँ
म त के अरे मलाई डिबी परेन अहिलेसम्म, चामल किन्दा त्यही चामलमा गिलास पर्छ यार, त्यही डर लाग्छ काण्ड सुनेर।
गिलास काण्ड नि औडा औडा आउने,
फेरि स्टार्ट भयो कि यो कुच्चीको टेक्सी बोका।
कहिले गिलास कहिले अमला काण्ड होइन।
गिलास अय्या
तिम्रो भेलु तिम्रोमा अड्काइदिन्छु मैले, तिमी धेरै
के अड्काउँछु रे
कहाँ अड्काउने हो फेरि?
बोल्नु,
पागल, के अड्काउँछु भन्छ हट।
तिम्रो मुखमा गिलास अड्काइदिन्छु म।
ल एउटा प्रश्न भन्दा घिरौला प्लस चिचिन्ना के हुन्छ भन त?
घिरौला प्लस चिचिन्डा,
घिरौला प्लस चिचिन्ना के हुन्छ?
हिरौला प्लस चिचिन्ना
के प्रश्न यस्तो?
के हुन्छ?
घिचौला होला, घिचौला।
हिरौला के हो?
घिरौला प्लस चिचिन्ना के हुन्छ भन्दै?
ए घिचिन्न औडा छ ल
घिचिन्ना। स्त्रीलिङ्ग प्लस पुल्लिङ्ग के हुन्छ?
बच्चा।
भेलु अनि भेलु
सिरियसली भन न, स्त्रीलिङ्ग प्लस पुल्लिङ्ग के हुन्छ भन त?
के हुन्छ?
लथालिङ्ग।
लथालिङ्ग त्यो पनि हो नि त।
जिन्दगीमा केटीहरूले कहिले काहीँ हामीले त्यो देऊ न त्यो देऊ न भन्दाखेरि इस दिन्छु भन्छ नि, त्यसको अर्थ के होला भन त?
के चिज मागेको हो,
दिन्न भनेको
इस दिउला, इस भन्दा के हो?
माग्ने चिजमा पो डिपेन्ड हुन्छ त।
कुच्चीको डेक्ची हो। राजन चाहिँ किन रुनु भएको तपाईँ? के भयो तपाईँलाई फेरि?
त्यही त, रुनु भएन नि फेरि, खुसी पो हुनुपर्छ।
को फेरि किन रुने? हाम्रो लाइफमा हाँस्ने गाई रमाइलो गाई चाहिँ हाम्रो लाइफमा त रुने मान्छे नआउनुहोस् त।
हो, हँसाउने हँसाउने मात्रै आउनु पर्यो है, हाँस्ने मात्रै पुरा यहाँ दिने हो फेरि होइन।
यस्तो रोमान्टिक कुरा चलिरह यार दुइटाको बिचमा यहाँ तपाईँ रुने यार, अनि हाँसेर मात्र नबसेको यसो माथिको उसले होइल माछा कसैले फालिदियो गाइस के हो त्यति चाहिँ भिरमा टहाँ परेर यार, के हो यार,
सही हो सही हो।
पनि रुनु भयो, नरुनु न हौ। भेलुले त हँसाइरहेको छ त आज, किन रोयो मेरो भ्युवरहरू भेलुको कुरा सुनेर?
किन रोह के हो? ए सायद गिबिना यहाँ गिबिना रोइरह भन्छन् के हो खै?
अलि औडा औडा पारा दिइरहेछ नि।
जाने हो?
जान्न म यार बिचरा, म गएर त्यहाँ गएर आँसु पुछ्न भएन के गर्ने हो?
अब बोलेरै भयो नि, हँसाउँदा त भयो नि त।
म त लाइभ चलाउनु पऱ्यो कि कहाँ गिबिना रोयो भन्दैमा अब हामी नरुने।
मोड अफ भएकोलाई त।
अब everything will be okay guys, tension नलिनुहोस्। कहिले के हुन्छ यस्तो त ए तेरिका यार।
भेलु बिचरा जानु न तपाईँ पनि उहाँ उहाँ गर्नु लाइभमा, अनि एकचोटि अनि सोध्नु गिबिनालाई के भयो गिबिना भनेर।
होइन, मेरो मुटु भनेको सानैमा धारा तोतिर खाएर मेरो मुटु बलियो छ, म रुन्न। म रोएको भनेको के र सन्जित, म रोएको भनेको एकचोटि केटीसँग ब्रेकअप हुँदाखेरि हो।
ए भाउजू उठ्नु त,
खतम खतम।
ए ह्याक ह्याक
उठ्नु त एकपल्ट।
पोल खोलिदिउँ।
त्यो भेलुको मैले ए मेरो पाजुन झारे अरे भेलु बतारे कुचुको ढेक्छ त्यतेरिका।
त्यस्ता उल्टा खराब खराब हो रबिनजीले त।
भेलु एकचोटि आज नाच्नु न, एउटा डान्स हेरौँ न हजुरको। पहिला कति भयो
ए तिमीहरू कोही ननाच्ने, तिम्रो म ह्याक हुन्न।
सलमान खानको गीतमा
आऊ तिमी नाच्ने, हामी पनि आऊ आऊ बराबर नाच्ने। त्यसै म एक्लै नाच्ने, तिमी टाँपर हेर्ने कति बाटो
तपाईँकोमा लाइनमा म तपाईँ र मेरो लाइनमा म कहिले नाचेको थिएँ?
हुन्न यार। मेरो बुढी सुत्या डिस्टर्ब हुन्छ यार, हुन्न यार, कहाँ डेक घन्काउने यार भयो यार यार।
के गाउनु गाउने त अनि?
जे भेटिन्छ त्यही घन्काउने
तर एउटा कुरो के है, भूतको फिल्म हेर्दा पनि मलाई त्यति खास डर लाग्दैन, तर चुक्क नभएको टोइलेटमा हगिरहेको बेला डर लाग्छ यार।
हो नि त। अनि चुकुल भएन भने त बिजोग हुन्छ। पहिले पहिलेको टोयलेट त्यस्तै हुन्थ्यो।
खालि हग्ने पाद्ने।
हो किन गाइज भन्नुहोस् त, हो किन गाइज भन्नुहोस् त,
बिल्कुल बिल्कुल, यो त सही हो। पुरा बोराको ढोका लाउने हो फेरि।
बरु
गाइस तपाईँ 900 जनाको ट्याप ट्याप देखेर म एकदम खुसी छु, सल्युट।
गाइज हो किन भन्नुहोस् त गाइज, बरु भूत नभएको, बरु भूतको फिल्म हेर्दा मलाई डर लाग्दैन जति यार मलाई चुक्क नभएको टोइलेटमा हगिरहेको बेलामा लाग्छ कि।
सही हो सही हो।
सल्युट यार।
गीत गाउनुपर्छ, त्यही भएर त बाथरुम सिङ्गर टोयलेट सिङ्गर भयो हो नि त मान्छेहरू।
साँच्ची हो यार,
यस्ता ओ thank you Sudarshanji, thank you.
बिल्कुल बिल्कुल बिल्कुल।
बिल्कुल बिल्कुल, ल ठिक छ।
Guys हेर्नु, एकजना गिफ्टर हुनुहुन्छ तपाईँहरूको डबल ट्याप ट्यापले कति सपोर्ट हुन्छ ल भन्नु त। तपाईँले सपोर्ट गर्नु, ट्याप ट्याप गर्नुहोस् अनि उहाँ सहदेवजीले सपोर्ट गर्नुभयो भने त भइहाल्यो नि।
भइगयो नि सरलाई काम बनिगयो।
हे भेलु तिमी के साह्रो मातेको, के साह्रो मातेको, आज भोलि मुरा भैँसी जस्तै आतेको माया
मिलेन हौ, राइमिङ मिलेन सन्चिताजीको।
होसपारा बोल्छ भतुवै।
यो भतुवा
सुरताल गएको छ, सुरताल अस्ति हार्मोनियममा गएर राखेर ए सारे गाउँमा पनि निसा पारेपछि आउँछ निसा भन्दै थिएँ।
कस्तो औडा हो फेरि,
खालि यो भेलुलाई दिसा पिसाबको बाहेक अरू कुरा आउँदैन भने, पाद्ने दिसा पिसाब अरू आउँदैन भने, अरू छैन मुखमा केही छैन झुन्डेको।
जिउबाट आउने नै त्यही हो।
पाद्ने भन्दा पनि एउटा रमाइलो घटना याद आयो के।
के
हेलो पटमुर्खजी, welcome back पटमुर्खजी, तपाईँ आउनुभयो यार
पटमुर्ख नाम पनि कस्तो हो, पटमुर्ख।
हाम्रो पटमुर्खजी। ओके
ल ठिक छ।
यसो पटमुर्खजी कहिले काहीँ सपोर्ट गऱ्यो नै, मतलब सन्जय सुन्नु न,
मेरोमा आइसक्नुभयो, मलाई सपोर्ट गर्नुहुन्छ हेर्नु अब।
करेन्ट चाउचो खाएर यस्तो भयो नि मलाई होइन सन्जय, करेन्ट चाउचो यति पिलो हुन्छ नि, सुन्नु न, करेन्ट चाउचो यति पिलो हुन्छ नि, एकचोटि करेन्ट चाउचो खाएको होइन, यस्तो पछाडि पोल्यो नि, रातभरि पङ्खा लगाएर सुते यसो
के
हो पिछोडा पोल्ने नि हो करेन्ट चाउचाउ त हट एन्ड स्पाइसी भन्छ नि त।
गर्दै।
अनि
केटा मान्छे भएपछि के हुन्छ guys?
hot and spicy current chow chow.
यस्ता बेजिती भेलु त साह्रै बिग्रेछ गाइस यार। सुधार केन्द्र हाल भेलुलाई, सुधार केन्द्र हाल।
What please give me the definition of the Maya. मायाको फुल फर्म के भन्छ, मायाको अर्थ के हो यसो भन्नु तिम्रो भाषामा, मायाको अर्थ के हो?
माया नै जीवन हो भन्ने हो त।
माया,
टिकटकमा त बहुत छ त, माया भनेको त्यो हो भने के भन्छ, टिकटकमा त पुरा भाइरल भइरहेछ। मायाको अर्थ के हो?
माया भनेको दुई दिनको घाम छाया, घाम छाया भनेको पोल्ने, डढ्ने, उचाल्ने,
सबै हो।
सुन, माया भनेको त्यो कुरा हो, श्रीमती रिसाएको बेलामा चुप्प लाएर गएर भाँडा माझ्नु त्यो पनि माया
थचाल्ने सबै।
बिल्कुल
हो, हो कि नै? हो कि नै? त्यो पनि माया हो नि यार।
हो नि, मायै हो नि त्यो त।
हो नि,
अनि श्रीमतीले खाना खाइरहेको बेलामा श्रीमतीले यस्तरी हेरी भने घिरलाको तरकारीलाई पनिर सम्झेर मासु सम्झेर खानु पनि त्यो पनि माया हो।
त्यो त झन् राम्रो हो। के गर्नु, बाध्यता हो हाम्रो।
हो हो हजुर बिल्कुल हो।
मान्छेले भन्छ होइन होइन, मान्छेले भन्छ कि माया ठुलो माया ठुलो, तर माया ठुलो होइन नि वास्तवमा।
के ठुलो हुने?
मायाको दिन के ठुलो,
माया के ठुलो हो त, मायाको ठुलो।
के गिलास ठुलो, ए मतलब
मैले यस्तै हानिदिन्छु टाउकोमा भेलुलाई
के ठुलो, मायाको दिदी ठुलो, दिदी ठुलो, मायाको दिदी ठुलो,
दिदी ठुलो। माया भनेको सानी, उसको दिदी।
गिलास
आलु।
पागल।
तिमीलाई म हस्पिटल पुऱ्याइदिन्छु भेलु अहिले।
किन जानु र हस्पिटल बेलानुको बेला।
हस्पिटल यस मलाई प्रेम रोग लाग्यो।
प्रेम रोग होइन, बौलाउने रोग।
प्रेम लोक, ल ठिक छ, प्रेम लोक ठिक छ।
बल
हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।